धेरै टाइममा चाहिँ यसरी पूजामा आएको म चाहिँ बनाइसकेँ। अन्त तोर्मा बनाउनु साह्रै छिटो छ यिनीहरू। तोर्माहरू पनि बनाइसक्यो। अब चाहिँ कलर आमा पूजा पनि छक्कै सक्यो। यहाँ हाम्रो सुदीप भाइले ल मामा आज चाहिँ धेरै दिन बादमा म यसरी यहाँ पूजामा आएको छु। आज चाहिँ हाम्रो यहाँ चन्द्रलोक राजु जोजोको घरमा चाहिँ उहाँको चाहिँ यसरी वर्षे पूजाहरू गर्नुहुन्छ नि त, आमा बाजे बोजू खसेको नाममा। यहाँको भ्यू चाहिँ हेर्नुहोस्, यति मजाको देख्छ कि चन्द्रलोक। यहाँ चाहिँ चन्द्रलोक हाम्रो अहिले राजु जोजोको घरमा चाहिँ पूजामा आइराखेको। अन्त यहाँनिर चाहिँ अब यहाँ भाइहरूले चाहिँ आँटा मुछ्दैछ, टन्नै हो। अब चाहिँ आँटा मुछ्दै एकछिन धेरै धेरै टाइममा चाहिँ यसरी पूजामा आएको म चाहिँ। वाउ, मजाको छ भ्यू चाहिँ, एकदम मजाको छ। यो जग्गाबाट चाहिँ एकदम मजाकै देख्छ यहाँनिर। अन्त हेर्दै गरौँ हुन्छ, अन्त हेर्दै गरौँ। यहाँ हेर्नुहोस् यति मजाको। आज चाहिँ योहरू पनि दामी देख्छ यहाँबाट, के भन्छ भ्युजहरू पनि यति मजाको देख्छ यहाँ हेर्नुहोस्। वाउ, यहाँ हेर्नुहोस् घर। हजुर गुड मर्निङ। आज चाहिँ यहाँ भाउजूकोमा हामी बनाउँदै बनाउँदै जोर गरम। आज धेरै दिन बादमा चाहिँ आइपुगेछ रिसेप्सन गर्नु। यहाँ मेमेहरूले ट्याक्कै बनाइसक्यो। अन्त तोर्मा बनाउनु साह्रै छिटो छ यिनीहरू। अहिले मुछ्दै थियो, अहिले अन्त ढोलो पारिहाल्यो यस्तो छ हाम्रो मेमेहरू। गरम चाहिँ जोर रहेछ हौ गरम। आम्मामामा, यो चन्द्रलोकमा गरम चाहिँ सिलगढीको गरम जस्तो लाग्नु थाल्यो अब। यति मजाले यहाँनिर भ्युज हेर्दै हो, भ्यू छैन होला, भ्यू चाहिँ होला है। यो चाहिँ सिवा ठोवा बनाउँदैछ यहाँनिर चाहिँ हाम्रो भाइहरूले। उहाँको चाहिँ एउटा म यहाँ देखाउनु मन परिरहेको छु कि यहाँनिर हेर्नुहोस् न, गोद्रेज चाहिँ अब यसरी सिँढीमुनि यो एउटा जग्गा स्पेसलाई चाहिँ खेरो नफालेको नि उहाँहरूले, यस्तो गर्दा पनि हुने रहेछ यहाँनिर। यहाँ बनाएर यसरी गोद्रेजहरू ड्रेसिङ ऐनाहरू यसरीमा बनाएर राख्दा पनि हुने क्या, मजाको एकदम मजाको उयोहरू छ। अन्त यहाँ एक चाहिँ छिमेकी ठ्याक्कै बनिरहेको छ। यहाँ हाम्रो मेमे माथि मिलाउँदैछ होला। गुड मर्निङ हजुर। माथि पुरा गरम रहेछ है, हो रहेछ। यहाँ हेर्नु त सिँढी हेर्नु त यति मजाको यो उसको सिँढी छ, के अरे धुपीको काठको। यहाँ माथि त बाहिर त गरम होइ हो कि, तर झन् भित्र पनि गरम छ कि यहाँनिर चाहिँ। यहाँनिर चाहिँ दुईवटा बेड छ ठ्याक्कै हो। अन्त यहाँनिर चाहिँ छोसोम उहाँको यति मजाको छोसोम यहाँनिर चाहिँ राम्रो छ एकदमै। छोसोमहरूको चाहिँ सबै के भन्छ यो नेपाल मेटकोहरू राख्नु भएको छ उहाँहरूले, एकदम मजाको छ। यहाँ चाहिँ नर्ला, यहाँ चाहिँ ढोलमा होइन यस्तो राख्नु भएको छ। यहाँ चाहिँ पूजा गर्ने ठ्याक्कै यसरी छ, ड्याममै राख्नु भएको छ कि। भानी मजाले घुम्दैछ है। अन्त अब चाहिँ पूजाहरू सुरु गरेपछि यताउता सबै मिलाएर चाहिँ म गर्छु है। यहाँदेखि भ्यू चाहिँ हेर्नुहोस् न बाहिर कति मजाले भइरहेको छ गाउँहरूको। म चाहिँ छु अहिले यहाँ चन्द्रलोक राजु जोजोको घरमा भन्नु पऱ्यो नि। अन्त यहाँनिर चाहिँ बेडहरू रहेछ कि मजाको। यहाँ हेर्नुहोस् टिभी पनि यति ठुलो। यहाँनिर चाहिँ अब तान्नेहरू यस्तोहरू रहेछ है। जे गर्दा यस्तो सानो बेडमा पनि तान्ने बनाउनु पनि हुँदो रहेछ। आमामा यहाँनिर अब टिभीहरू हेर्नुहोस् अति मजाको क्या। ल सो र अहिले भेटौँ, सबै काम सकेर अलिकति काम छ अझै है।
यतिको चाहिँ भएको चाहिँ जान्छ, हामी चम्चीले चाहिँ गोटाउनु पर्दैन चाहिँ। जे होस् हाम्रो टासी भाइले देखाएको चाहिँ सबैले हेर्दा चाहिँ हो, यो चाहिँ राम्रो आइडिया रहेछ है, गुड, भेरी गुड हो। यसरी हेरेको चाहिँ यसरी फाइदा उठाउनुपर्छ क्या। अन्त यहाँ ठ्याक्कै हो। अब चाहिँ पेन्टिङ हुँदैछ, अब चाहिँ पेन्टिङ होइन, तोर्माहरू पनि बनाइसक्यो। अब चाहिँ कलर लाउने हुँदैछ। अब चाहिँ यहाँ यो चाहिँ हो ठोतोर भन्छ यसको नाम चाहिँ, यसको नाम चाहिँ सितोर। यसमा चाहिँ ठोतोर भनेको चाहिँ अब क्रान्तिको भगवान 58वटा होइन, यस्तोहरू हुनेछ। यो चाहिँ अब सिटो लाछो रिग्याको भगवान चाहिँ 100वटा हुनुहुन्छ नि त होइन। अन्त 100वटा भित्रबाट चाहिँ 58वटा चाहिँ यो रातो तोर्मामा हुन्छ, भगवान्ले मान्ने गर्छ। यसमा चाहिँ 42वटा चाहिँ यसमा चाहिँ मान्छ हामीले चाहिँ हो। त्यही कारणले चाहिँ छिटो लाछो रिग्याको तोर्मा भन्छ, यो चाहिँ ठोतोर भन्छ, ठोतोर हो। या लसो र आधा हामीले सबै तोर्माहरू बनाइसकेर पनि सबै मिलाइजुलाई सबै गरिसक्यो। यतिको चाहिँ यहाँनिर ठ्याक्कै ठ्याप्प बनिरहेछ हो। ठ्याप अघि हाम्रो सबैजना यहाँ हाम्रो रिम्पोछे, यसलाई त मुनि राख्नु न हौ, यहाँनिर राखेर चाहिँ हाम्रो रिम्पोछेलाई अलिक यता तान्नु न हो। यहाँ हाम्रो रिम्पोछेलाई, अन्त यहाँ छेउछाउहरू ठ्याक्कै भएको छ। यहाँ छोकहरू पनि ल्याएर ठ्याक्कै अब यहाँ भाइहरूले पाक्छुहरू पनि बनाएछ, ठ्याप्पै भइसक्यो अब चाहिँ हो। अब चाहिँ हामी एकछिनमा पूजाहरू गरेर केही छिन पछाडि यहाँ हाम्रो भाइ पनि छ, फ्याफुलो हजुर। अब यहाँ चाहिँ यति मजाको घाम लागिरहेछ कि तर गरम। यो च्यादर यहीँ छेउमै भएको कारण सिलिङ चाहिँ च्यादर छ कि, त्यही कारणले चाहिँ पुरै तातिँदो रहेछ। ल र अहिले भर्खरै ब्रेक भएको छ। घाम चाहिँ कति बेसी लागेको छ कि आमामामा, यहाँ घाम चाहिँ एकदम कडा लाग्दो रहेछ है, डेन्जर घाम, डेन्जरै लाग्दो रहेछ। अन्त यहाँ हाम्रो रेस्ट रुम चाहिँ यहाँनिर छ। आमामा रुम कति चटक्कै छ हेर्नुहोस्, मजाको है, एकदमै मजाको रुमहरू चाहिँ।
यहाँनिर चाहिँ जो जोकोमा आउँदा मजाको लाग्छ, आफ्नै घरमा आएको जस्तै फिलहरू हुन्छ कि। यहाँनिर चाहिँ पूजाहरू गरेर पनि सबै यति मजाको छ है। यहाँनिर हेर्नुहोस्, यति मजाको रुमहरू पनि चटक्कै मिलाएर आएको छ यति उसको। म उतापट्टि पनि देखाउँछु, उतापट्टि पनि रुम त्यस्तै छ। यहाँ पनि छ कि रुम, यहाँ पनि मजाकै छ। यहाँ पनि हेर्नुहोस्, यति मजाको रुमहरू, सोफाहरू यति मजाको छ, बेडहरू यति मजाको। यहाँ चाहिँ दलाइचा राखिराखेको छ है। आमा फुलहरू हेर्नुहोस् कति मजाको छ। अन्त तपाईँहरूलाई दसैँको सबैजनालाई नै मेरो जति पनि फ्यामिलीहरू हुनुहुन्छ, डेली भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई दसैँको एकदमै मङ्गलमय शुभकामना है। अन्त दसैँ विजय के भन्छ विजय दशमीको धेरै धेरै मङ्गलमय शुभकामना छ। र हिजो आज दसैँ लागेर होला, दुर्गा पूजाको आशीर्वादले होला, मा दुर्गाको यति बेसी उज्यालो सबै चारैतिर मजाको भइरहेको छ। यहाँ चाहिँ साङहरू बालेर यो गरेको हेर्नुहोस्, आमामा यति मजाको गाउँहरू हेर्नुहोस्। हामी यहाँ सीता नानाको घर चाहिँ यहाँनिर हो, नाना छैन रहेछ अहिले। हो ल, अब एकछिन रेस्ट गरौँ भित्र होइन, रेस्ट गरेर चाहिँ एकछिन पछाडि चाहिँ त्यहाँदेखि फेरि कन्टिन्यू पूजा गर्नुपर्छ। यहाँ चाहिँ यहाँ भाइ चाहिँ थाकेर हौदो भएर बसेछ है। भाइ थाक्यो के हो?
हजुर, गरम छ हजुर।
गरम छ है, धेरै गरम। हेर्नु न यति दामी भेट। ए नानाको यहाँ पार्टी, वाटरमेलन पार्टी हुँदैछ यहाँ यस्तो गरममा
अहिले सिजन त होइन नि, होइन?
होइन नि, पाउँछ पाउनु त, तर
होइन।
पाउँछ है।
हजुर, मिठो चाहिँ छ कि छैन है?
पाउनु त पाइहाल्छ है नाना, दामी होला, मिठै होला नानाले।
तर
अब यहाँनिर यस्तो गरममा वा
जस्तो लागेन हेर्दाखेरि चाहिँ।
मुनिको घर त बनेन है।
ठुलै छ।
दामी छ नाना, दामी।
ए ए खानुहोस् है, खै अरू यहाँनिर होइन बनिन्छ यो, अब सफा गर्छ कि
मुनि घर बनाउनु हुन्छ भने बनेन।
लु मेमे,
त्यो सबै भत्काउने अब त्यो तल क्या त्यहाँनिर भत्काएर उयो नै बनाउँछ अरे कटेज।
वा दामी छ।
खै अरू नानीहरूलाई तँले गर्दा सब घारी भएको, बेसी बिजी भयो।
आउँदैछ नाना। हजुर
ए अँ,
फुटबल हेरेर त मजा आयो।
मजा। तपाईँ त आउनु भएन त जो।
म त डेली 5 तारिकदेखि सधैँ एक दिन पनि बिराइन।
ए है, म त 3 दिन मात्रै हेरेँ, 3 दिन मात्रै।
त्यो सिलगढी र कलकत्ता कि को भएको बेला पनि हेरेँ, पानीमा पनि।
मलाई पनि अलिअलि हाल्छु त। भयो भयो, बेसी हुँदैन।
आउँदैन रहेछ हौ, खै आएकै छैन।
ए यहाँ चाहिँ हल्का वाटरमेलन पार्टी भयो भयो, बेसी खानु हुँदैन।
मोटेदाहरू ठिकै रहेछ। अनि यहाँ पो लगाएछ।
होइन हौ, त्यहाँ उयो
अब चाहिँ लन्च ठ्याक्कै। आज चाहिँ आइटम खतरा बनाउनु भएछ भाउजूले।
यसो
ए कसको नाम कहाँ हाल्नुपर्छ?
यताबाट उताबाट।
बिचरा कहाँ माथि गरमले रगत धन्न भइरहेछ त्यो।
यहाँ बहिनीले चिया पनि ल्याइसक्यो हामीलाई, पूजा पनि छक्कै सक्यो। यहाँ हाम्रो सुदीप भाइले चिया पनि ल्याइसक्यो।
केरा पनि खाइसक्यो।
खै फ्याफुलो
अरे त।
वा ल आमामामा ल चिया चाहिँ खतरा। मेमे चिया लिनुहोस् भाइ, आउनु चिया खानु।
ल भाइ
ल सर। अनि अहिले चाहिँ हाम्रो भर्खरै पूजा सक्यो है, 3 बजी चाहिँ ठ्याक्कै सक्यो।
अन्तिम चाहिँ
र अहिले चाहिँ अब चियाको पूजा हुन्छ अब चाहिँ। ल मेमे चियाको नाम राखौँ त एउटा।
सबै आउँछ।
ओ मेमेहरू आउनु हौ चिया खानु। ल एउटा चियाको नाम राखिदिउँ न, के नाम राखिदिनु, भक्तबहादुर भनेर है। ल भाइ ल ल चिया खाऊँ न। ल एकखेप ल हामी एकखेप चेस गरौँ त। ल ल जे जोको घरमा चियामा पनि एकखेप चेस गरौँ न। ल भाइ त आउनु न, ल न छिटो। ओ ज्यागर बेन्च बेला गाडिन
चेस
चेस ल खे ल लिनुहोस् तपाईँहरूलाई पनि चेस।
यो भन न चिज
मसला टिपो रहेछ त हौ, दामी छ त हौ मसला। ओके
मा
टोक्छ यसले चाहिँ।
म देख्दै डर लाग्दैछ।
यहाँ हामीसँग ज्याक हो कि के भन्छ नाम?
पनि
ओ ज्याक, ओइ ल यो त हातमा आउँदैछ नि। ल ल ल ल ल अब्बा यसको चाहिँ आँखा तिनवटा छ नि फेरि। ज्याक ल सुट भयो ऊ यहाँ।
सक्यो।
ओइ टक्सिङ हिर्काएर टुटुक्क उठेछ यसको त। ल सो र आज चाहिँ हो नेक्स्ट डे। हिजो पूजामा चाहिँ मैले एन्ड गर्नु पनि पाएन है, अलिकति टाइम पनि नभएको कारणले अन्त मैले एन्ड गरेन। आज चाहिँ नेक्स्ट डे हो पूजाको, आज मन्डेको दिन हो। र म फर्स्ट अफ अल म आजको तपाईँहरूलाई यहाँ मौसम देखाइहाल्छु है। आजको मौसम चाहिँ कस्तो चाहिँ रहेछ। यहाँनिर चाहिँ दसैँ आइराखेको छ। मौसम हेर्नुहोस् न, मौसम चाहिँ यति मजाको भइरहेछ यहाँनिर चाहिँ हेर्नुहोस्, यति दामी मौसम भइरहेछ है आज मन्डेको दिन। मन्डेको मौसम चाहिँ खतरै भइरहेछ यहाँनिर। अन्त त्यही हो है, आज चाहिँ नेक्स्ट डे मन्डेको दिन चाहिँ म आज तपाईँ के भन्छ अब एन्ड गर्नु गइराखेको छु। र हिजोको पूजाको भ्लग चाहिँ यहीँसम्म मात्रै है। र म तपाईँलाई दिनको दिन भनिराखेको छु, तपाईँलाई दसैँको एकदमै मङ्गलमय शुभकामना। आज हो फुलपाती, फुलपातीको पनि तपाईँलाई मङ्गलमय शुभकामना र विजय दसैँको पनि तपाईँलाई धेरै धेरै शुभकामना, मङ्गलमय शुभकामना। र तपाईँहरू राम्रोसँग दसैँ मान्नुहोला र आफूभन्दा ठुलोको आशीर्वाद लिनुहोस् है। र जति पनि जति सक्दो मारकाटहरू कम गरिदिनुहोस् है। अन्त जति सक्दो अब कम्ती उयसमा नै यो गर्नुहोला होइन। र once again happy Dashain to all my YouTube family. Okay and bye. अनि see you the next vlog. म तपाईँको समक्षमा राम्रो राम्रो भ्लगहरू लिएर म उपस्थित हुने नै छु। र आजको लागि मलाई बिदा दिनुहोस्। ल सो भन्दै टासी देलेक फ्याबुला। Okay and bye, see you the next vlog.